नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू सहित तपाईहरुमाझ उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो चाहे तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि कमेन्ट गर्नुहोला। मार्केटको अपडेट समरीबाटै शुभारम्भ गरौँ। आज दशैं पछिको पहिलो कारोबार दिन। बजारमा पहिलो कुरा त प्राकृतिक विपत्ति भयो बीचमा र त्यसैमाथि अर्को यो राजनीतिक अन्यलता, झन अन्यलता बढ्दै गएको कारणले, यी दुईटा कारणले गर्दा आज बजारमा स्टार्टिङदेखि नै सेलिङ प्रेसर आयो र 58.55 अङ्कले बजार घटेर 2604.96 बिन्दुमा आज बजार बन्द भएको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 2.19% बजार आज घटेको छ। यो एकदमै धेरै नै हो। 16वटा कम्पनीको मूल्य आज बढेको छ, 235वटामा गिरावट रह्यो भने आजको दिनमा एभरेस्ट ब्याङ्कको मूल्य परिवर्तन भएन। गेनर्सको लिस्टमा आज यो चाहिँ डिभेन्चर परेको छ, सेन्चुरी डिभेन्चर 2088, NICD 88 होइन, डिभेन्चरको मूल्य बढेको छ। अरूमा सिक्लेसमा बढेको छ, आज 7% बढोत्तरी छ सिक्लेसमा, DSHL 6%ले बढेको छ। त्यसै गरी अरूमा चाहिँ जस्तो कम्पनीहरूमा राम्रो बढोत्तरी एकदमै कम छन्। SPDL 2%ले बढ्यो, USLBमा 2%को बढोत्तरी छ, UNHPL 2%ले बढेको छ, MKJC 1%भन्दा बढीले बढेर यिनै हुन् पोजिटिभ भएका कम्पनीहरू। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने नेगेटिभ सर्किट छ BEDCमा है, NRICमा 8% गिरावट छ, MMKJL 7%ले घटेको छ, त्यसै गरी PMHPL 6%ले घट्यो, CHLमा 6% गिरावट छ भने MKHL 6%ले घटेको छ, CKHL 5%ले घटेको छ, UNLBमा 5% गिरावट, GRDBL 5%ले घट्यो। त्यसै गरी राधे भयो, SPC, KPCL, रावा, USHEC लगायतका कम्पनीहरू 5%भन्दा बढीले घटेका छन्। BPCL 5, Himstar 5, न्यादी ULHC, त्यसै गरी सानवीसम्मका कम्पनीहरू 5%भन्दा बढीले घटे। OMPL, NRN, HRL होइन, MCHL, RHGCL, EDBL, UHEWA, त्यसै गरी CORBL, SMH र मेरोसम्मका कम्पनीहरू 4%भन्दा बढीले घटेका छन्। 4%ले नै MEHL पनि घट्यो, USHL, MSLB, त्यसै गरी GLH, RNLI अनि गएर AHL र SMJC कम्पनीहरू 4%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा आज UNHPL अगाडि छ, NRIC त्यसपछि देखियो, HRL, Shivam र SPDL top turnover हुने पाँचवटा कम्पनीमा परे। आजको दिनमा UNHPLमा टप भोल्युम छ, त्यसै गरी सेकेन्डमा कुमारी ब्याङ्क, SPDL, HIDCLP, शिवमसम्मका कम्पनीहरू टप भोल्युममा कारोबार भएका छन्। अरू भोल्युम बढी आउने कम्पनीको लिस्ट टप 10 सम्म हेर्छौँ भने NGPL पनि छ, NIMB छ, प्रभु ब्याङ्क, निफ्रा र सेलसम्मका कम्पनीमा टप भोल्युम देखिन्छ। अझ अगाडि बढेर हेर्नुहुन्छ भने MKJC, SHPC, AHPC, Sikles, AKPL, HRL, HIDCL, HPPL होइन, त्यसै गरी राधी र NRIC सम्मका कम्पनीमा टप भोल्युम देखियो। ट्रान्ज्याक्सनको आधारमा आज हिमस्टार अगाडि छ, HBL, HRL, त्यसै गरी UNHPL र NRIC क्रमशः देखिए। 4 अर्ब 62 करोडभन्दा बढीको टर्नओभर छ, 55,450वटा ट्रान्ज्याक्सन हुँदा 326 स्क्रिप्सको बजारमा आज कारोबार भएको तपाईँ देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्सहरूमा गिरावट छ है, सबै इन्डेक्समा गिरावट छ। सब इन्डेक्समा आज कुनै पनि सब इन्डेक्स हरियो बन्न सकेन है। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी हेरौँ, त्यसपछि सेक्टर विश्लेषण गरौँला। नेप्सेको चार्टमा बियरिस माराबुजु क्यान्डल कति कतिमा छ बलियो सपोर्ट 20 साल लेख्छ। आज बजारमा दिनभर घटेर नै कारोबार भयो। कारोबारको पहिलो प्रहरबाट नै घट्न थालेको बजार अन्त्यसम्म नै घट्ने क्रमले निरन्तरता पायो। प्राविधिक रूपमा आजको बजारलाई क्यान्डल स्टिकबाट निहाल्दा आज बियरिस माराबुजु क्यान्डल बनेको छ। यसले घट्दो बजारलाई सङ्केत गर्छ। यदि तल माथि धागो बिनाका रातो क्यान्डल बन्छ भने त्यसलाई बियरिस माराबुजु क्यान्डल र हरियो क्यान्डल बन्छ भने त्यसलाई बुलिस माराबुजु क्यान्डल भनिन्छ। आज बजार घट्दा अघिल्लो दिनको तुलनामा कारोबार भने केही बढेको छ। बजार घट्दा कारोबार बढ्नुलाई खासै राम्रो सङ्केत मानिँदैन। डेली बेसमा बोलिङ्गर ब्यान्डबाट निहाल्दा केही समय पहिले तल्लो ब्यान्ड छोएर फर्केको बजार मध्य ब्यान्डलाई ब्रेक गरेर माथि जान सकेन। म्याग्डियम बियरिस क्रस ओभर भ्यालिड नै रहेको छ। RSI oversold जोनबाट फर्केकोमा पुनः खस्न थालेको छ। समग्रमा बजारमा तीव्र बिक्री दबाव परेको देखिन्छ। बजारलाई डाउ थ्योरीबाट निहाल्दा लोवर हाई र लोवर लोका सिरिज बन्दै गरेको देखिन्छ, जसले बजारमा बेरिस यात्रा बन्दै गरेको देखिन्छ। बजारलाई सपोर्ट एन्ड रेसिस्टेन्सबाट निहाल्दा 2404 बिन्दुमा बन्द भएको बजारले 2580 बिन्दु आसपास बलियो सपोर्ट लिन सक्छ। त्यसै गरी त्यहाँबाट पनि तल खसेमा बजार 2440देखि 2460 बिन्दु आसपास बलियो सपोर्ट लिन सक्छ। बढेमा भने बजारले 2678 र 2780 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ। आरएसआई ओभरसोल्ड जोनबाट फर्किएकोमा पुनः खस्न थालेको छ। समूहमा बजारमा तीव्र बिक्री दबाव परेको देखिन्छ। बजारलाई डाउ थ्योरीबाट निहाल्दा लोवर हाई र लोवर लोका सिरिज बन्दै गरेको देखिन्छ, जसले बजार यो रिपिट भयो। त्यसै गरी यति नै राखौँ यसको विश्लेषण। आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकरको अवस्था आज हेर्नुहुन्छ भने साताको तेस्रो कारोबार दिन अर्थात् दसैँ पछिको पहिलो कारोबार दिन बजारमा 4 अर्ब 65 करोड रुपियाँ माथिको सेयर कारोबार भएको छ। आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर कम्पनीहरूमा 5वटाबाट खरिद भएको छ भने 5वटाबाट उच्च बिक्री भएको छ भने चाहिँ बराबर जस्तो देखियो है। त्यसै गरी दसैँ बिदा पश्चात खुलेको बजार आज रातामै कारोबार 4.62 अर्ब मात्रै। आजको बजारबारे कसले के भन्छ भन्ने सन्दर्भमा बीजशाला लेख्छ। आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्, आज बजार घट्नुमा प्राकृतिक विपत्ति नै मुख्य कारण रहेको बताउँछन्। उनका अनुसार जलविद्युत क्षेत्रमा बढी क्षति भएको समाचार आएका कारण आज बजारमा यही क्षेत्रमा बिक्री दबाव देखियो। यी क्षेत्रमा के कति क्षति भएको सो विषयमा नियामक निकायले प्रश्न पारेमा बजार सम्हालिन सक्ने गजुरेलको तर्क छ। त्यसै गरी आन्दोलनको विषयले पनि बजार घटेको हुन सक्ने उनले आकलन गरे। अर्को यस्तै अर्का बजार जानकार गोविन्द प्रसाद घिमिरेले पनि आज बजार घट्नुमा अस्थिर राजनीतिक अवस्था नै प्रमुख कारण रहेको बताए। पहिलो आन्दोलन भए तापनि सकियो भन्ने थियो, तर पछिल्ला दिनमा फेरि आन्दोलन हुने हल्ला फैलिनुमा उद्योगी र लगानीकर्तामा विश्वास पैदा हुन सकेन। उनले भने केही लगानीकर्ताहरू परघरेको अवस्थामा बस्दा पनि आज बजार घटेको उनले विश्लेषण गरेका छन्। यो दिनमा नेप्सेमा सूचीकृत 13वटै समूहमा रातो पोतीको छ भने अन्य समूह सर्वाधिक आज अन्य समूह सर्वाधिक अर्थात् 4.83% घटेको छ। यस्तै ब्याङ्किङ समूह 1.32, विकास ब्याङ्क 2.38, फाइनान्स 1.12, होटल 2.72, हाइड्रो 2.74, लगानी 1.91, जीवन बिमा 1.86, उत्पादन तथा प्रशोधन 1.85, लघुवित्त 1.87, म्युचुअल फन्ड 0.88, निर्जीवन बिमा 2.04 र व्यापार समूह 1.17% घटेका छन्। त्यसै गरी लामो बिदापछि खुलेको बजार उच्च अङ्कले किन घट्यो यसो भन्छन् ब्रोकर र लगानीकर्ता। यो सबै पढ्न जरुरी त थिएन होला जस्तो लाग्यो, त्यही पनि सरसरी हेरौँ के भन्छन् त। दसैँ बिदा सकिएको लामो अन्तरायपछि खुलेको बजार आज उच्च अङ्कले घटेको छ। आज बजार खुलेदेखि नै एकौँ अङ्कले गिरावट देखियो। बजार घट्दा कारोबार भने सामान्य अवस्थामा नै देखिन्छ। यसरी बजारमा एकाएक उच्च अङ्कको गिरावट आएपछि बजारमा लगानीकर्ता अनुहारमा परेका छन्। प्राय दसैँ तिहारको बिचमा बढ्ने गरेको बजार यसपटक भने कारोबारको पहिलो दिन नै घटेको छ। जेनजी आन्दोलनपछि खुलेको बजार पनि पहिलो कारोबारमा 6% भन्दा बढीले घटेको थियो, तर पछिल्लो कारोबारमा भने सम्हालिने प्रयास गरेको बजार फेरि घट्न थालेको छ। यसलाई केही लगानीकर्ताले अप्रत्याशित भनेका छन् भने केहीले भने स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। यसै बेला केन्द्रित रहेर आज हामीले मोफसलका ब्रोकर हाउसहरूमा भेटेका केही लगानीकर्ताको विचार चाहिँ यहाँ सुनिरहनु परेन, यत्तिकै स्किप गरेँ मैले। नेप्सेमा भारी गिरावट, बिच नेपाली पैसाले समरी मात्रै लेखेको छ, मैले रिपिट गरिनँ। अर्को चाहिँ अलिक दुःखद पक्ष के छ भन्दा नेपालको आर्थिक वृद्धि दर ऋणात्मक हुन सक्ने विश्व ब्याङ्कको प्रक्षेपण भएको छ। यो परिवेशमा एकदम दुःखद कुरा हो हाम्रो लागि। आर्थिक वृद्धि र नेगेटिभ हुन्छ भन्दा त्यो त्यति राम्रो मान्न सकिएन। नेगेटिभ हो भन्दैमा लुकाउने कुरा भएन, भन्नु त पर्यो नि, सेयर गर्नु त पर्यो नि। जनता भ्रममा नपर्नुहोस्, दमकल पठाएको प्रमाणसहित बालेन शाहले दिए जवाफ। पछिल्लो समय अब राजनीतिक ट्विस्टिङका कुराहरू छन्। अब बालेन शाहलाई एकैचोटि भगवान बनाए होइन, हिजो रविलाई भगवान बनाए, त्यसपछि फेरि रविको बारेमा नराम्रो कुरा भयो, त्यसपछि बालेन बने भगवान, अहिले लुसिफर भनेर उनलाई चाहिँ नि भन्न थालिएको छ। अब यो नेपालमा चाहिँ के हो त भन्दाखेरि एकदम छिटो पर्सेप्सन बनाउने हाम्रो कमजोरी है, एकदम छिटो पर्सेप्सन बनाउने, अलिअलि राम्रो गऱ्यो भने भगवान भनिहाल्ने, त्यसपछि हाई एक्सपेक्टेसन राख्ने। हाई एक्सपेक्टेसन त कसैले पनि पुरा गर्न सक्दैन, किनभने देश चलाउनु भनेको त्यति सजिलो विषय होइन। त्यस कारणले आम मान्छेको सारा सबैको त उस हुन सक्दैन नि त। माग कुनै पनि एउटा नेताले अथवा कुनै पनि नेतृत्वले सबको माग एकैचोटि पुरा गर्न सक्दैन र त्यहाँनिर असन्तुष्टि पैदा हुन्छ अनि फेरि त्यसलाई दानव बनाउँछन्। हुँदा हुँदा बालेन शाहलाई हिजो भगवान मानेकाहरूले आज हेर्दा हेर्दै सामाजिक सञ्जालबाट उनीहरूलाई चाहिँ लुसिफरको क्यारेक्टरसँग कम्पेयर गर्न थालेको छ। मेरो विचारमा चाहिँ मैले अहिलेसम्म उनीप्रति न मैले सुरुमा चाहिँ धारणा छिटो बनाएको थिएँ, न त अहिले यति छिटै उनलाई खराब भनिसकेको छु। अझै पनि उनको बारेमा स्टडी गर्नुपर्छ। उनले चाहिँ अब गर्ने बिहेभ यसपछि कसरी प्रस्तुत हुन्छन् भन्ने कुराले चाहिँ बिस्तारै पर्सेप्सन बनाउने कुरा हो। त्यति छिटै हिजो भगवान पनि भनिएन, अब फेरि दानव पनि भनिँदैन। एउटा समभावका साथ हेर्ने हो होइन। एउटा यस्तो छ, काठमाडौँ उपमहानगरपालिकाको मेयरबाट कति एक्सपेक्टेसन गर्ने त होइन? एज अ होल देशकै प्रधानमन्त्री भए जसरी चाहिँ मान्छेहरूले चाहिँ उनीबाट आशा गरिरहेका छन् कि म त्यो अचम्म परिरहेको छु है। उनी त मेयर हुने त, उनले त काठमाडौँ महानगरपालिकालाई बनाउने हो होइन। अहिले पछिल्लो समय कस्तो देखियो त भन्दाखेरि उनी मानव प्रधानमन्त्री हुन् जसरी पो बिहेभ गर्न थाले मान्छेहरूले, प्रधानमन्त्रीले जसो उनी नै प्रधानमन्त्री हुन्, उनले यो गर्नुपर्ने भएन भन्ने खालको सोच चाहिँ आम मान्छेहरूमा देखियो होइन। बोलेनन् भन्ने कुरा छ, बोलेर पनि हुने के हो, काम गरे भइहाल्यो होइन। एउटा कुरा चाहिँ अब डोजर नपठाएको विषय चाहिँ चर्को रूपमा चाहिँ चलिरहेको छ। उनले चाहिँ यहाँ केही तथ्यहरूसहित आफूले डोजर पठाएको भन्ने कुराहरू चाहिँ लेखेका छन्। अब यो बहस, विचार, अध्ययन, अनुसन्धानको पाटो हो, त्यस कारणले अब सम्बन्धित निकायले यस सम्बन्धमा चाहिँ अध्ययन गरोस् र बालेनको वास्तविकता के हो बिस्तारै बाहिर आउला। छिटो छिटो हामीले चाहिँ पर्सेप्सन नबनाइ हालौँ भन्ने लाग्छ। बुझेर बनाउनु भएको छ भने त मेरो भन्नु केही पनि छैन, होइन भने यो बिचमा तपाईँको कुनै बेला धुर्मुसलाई प्रधानमन्त्री बनायो सामाजिक सञ्जालले, कुनै बेला त्यसपछि गएर रवि लामिछानेलाई बनायो, त्यसपछि बालेनलाई बनायो है, हर्क साम्पाङलाई बनायो। तर सबै जति पनि बनाइए नि ती पात्रहरूलाई फेरि सामाजिक सञ्जालले नै हिरोबाट जिरो पनि बनाउँदैछ। त्यो चाहिँ त्यति राम्रो पक्ष होइन। यति छिटो होइन पर्सेप्सन हाम्रो बदलिनु पनि ठिक होइन क्या। त्यस कारण हामीले चाहिँ कुनै पनि व्यक्ति, नेता वा कसैप्रति पनि धारणा बनाउँदाखेरि अलिक गहन अध्ययन गरेर र केही समय कुरेर गर्नुपर्ने हो कि जस्तो लाग्छ। जस्तो अहिले पछिल्लो समय फेरि आशिका तामाङलाई एकदमै राम्रो भन्ने, त्यसपछि गएर भगवान नै हो, देवी हो भन्न थालिएको छ है। भोलि उनले केही गल्ती गरिन् भने फेरि ट्रोल बनाउन सुरु हुन्छ, उनलाई खराब भन्न थाल्छ है। त्यस कारणले यो हामीले नै उहाँहरूलाई बिगार्ने हो कि फेरि हामीले अत्यन्तै तपाईँको चाहिँ सकारात्मक वा अत्यन्त नकारात्मक टिका टिप्पणी गऱ्यौँ भने उहाँहरू मात्तिने र आत्तिने सम्भावना बढिरहन्छ। फलत त्यसको रिजल्ट चाहिँ हामीले नै नराम्रो पाउने हो, भोग्नुपर्ने त हामीले नै हो होइन। अब जाउँ हामी सेक्टर वाइज विश्लेषण गरौँ। सेक्टर वाइज विश्लेषणमा सबैभन्दा कम घट्नेबाट सुरु गरौँ। म्युचुअल फन्ड मैले पछिल्लो समय प्रफिट बुकिङमा ध्यान दिनुहोस् है भनेको छु, धेरै कुरा गरिनँ यसमा चाहिँ। रह्यो तपाईँको फाइनान्स आज सबैभन्दा कम घटेको सेक्टर। अझै पनि यो सेक्टरले क्यारेक्टर परिवर्तन गर्न सकेको छैन, किनभने तपाईँ यहाँ हेर्नुहोस्, यो हाई भयो, यहाँ लोवर हाई बन्यो। अब लोवर लो नै बन्छ भन्ने चाहिँ मलाई लाग्दैन फाइनान्समा है। अब लोवर लो बन्यो भने त हेर्नुहोस् कहाँ झर्नुपर्ने हुन्छ, 2300 तपाईँको 2300 हजुरको चाहिँ 2199 भन्दा पनि तल झर्नुपर्छ लोवर लो बन्न, त्यो सम्भावना मैले कम नै देख्छु होइन। त्यस कारणले अब फाइनान्सले यहाँनिर साइडवेज बस्छ जस्तो चाहिँ मलाई लाग्छ। बढीमा अब 2317 झर्न सक्ला, त्योभन्दा पनि तल लाग्यो भने योभन्दा अगाडिको लो 2200 को लेभल हो। ती लेभलमा आइरहँदा चाहिँ अब हामी बाईको लागि नै हेर्नुपर्छ, किन भन्दाखेरि 15 मिनटवटा रुल हटिसकेको छ, यो सप्लाई कम भएको सेक्टर हो र थोरै फन्डामेन्टल बेसिसमा स्टक चुज गर्नुहोस्, फरक नपर्ला। जस्तो अहिले घटिरहेछ एमपिएफएल हेर्नुहोस्, क्यारेक्टर परिवर्तन भइसकेपछि अथवा ब्रेकआउट भएपछि जाँदा पनि भयो, ट्रेड गर्ने सेक्टर हो, ट्रेडको लागि अलिकति माथि नै गएर ट्रेड गर्न पनि केही फरक परेन। कन्फर्मेसन कुर्नेहरूले चाहिँ फाइनान्स पर्खिनुपर्छ। जस्तो मानौँ एमपिएफएल किन्ने हो भने यसको ब्रेकआउट हुन दिनुहोस्, हुन सकेकै छैन नि है। त्यो ट्रेन लाइनमा जाने रिजेक्सन हुने, हेर्नुहोस् त कति लामो समय भयो ट्रेन लाइन ब्रेक गर्न नसकेको। अब 550 पहिलो सपोर्ट, त्यसलाई पनि ब्रेक डाउन गर्छ भने 524 र 500 नै तेस्रो सपोर्ट छ, ती सपोर्ट लेभलहरूमा किन्नको लागि नै हेर्दा हुन्छ। सेल साइड चाहिँ अब स्टप गर्नुपर्छ भन्ने लाग्छ। एउटा इक्जाम्पल दिएँ। अरू पनि तपाईँको यसमा अब एमएफआइएल आज बुक क्लोज, भोलि बुक क्लोज छ, आज भोलि समायोजन भएर कारोबार हुन्छ, घट्ने सम्भावना छ, केही दिन पर्खिनु होला, पर्खिनु नै ठिक हुन्छ भन्ने लाग्छ। आइसिएफसी मैले तपाईँलाई विशेष रिकमेन्ड गर्ने यिनै हुन्। एसआइएफसी छ होइन, 650मा रहेछ आइसिएफसी पनि, यसको चाहिँ लाभांश घोषणा हुन बाँकी छ। अनि एसआइएफसी यही चारवटा पाँचवटा भन्दा बढी बाहिर एनपिएल बढी भएकोमा सकेसम्म नजानु भए बढी सुरक्षित हुनुहुन्छ भन्ने चाहिँ लाग्छ है मलाई फाइनान्समा। त्यसपछि ट्रेडिङ सेक्टर छ। ट्रेडिङ सेक्टर पनि अझै पनि यसमा पनि त्यही नै देखियो सिनारियो, लोवर लो र लोवर हाईकै श्रृङ्खला छ। बोलिङ्गरको लोवर ब्यान्ड 3693, त्यसपछि फेरि पनि 3538को लेभलमा आउँछ भने बाईको लागि हेर्न सकिएला। तर मैले साथीहरूलाई यो सेक्टरलाई खासै रिकमेन्ड नगर्ने मध्येको सेक्टर हो है। त्यसपछि गएर ब्याङ्किङ पनि सिरिज लोवर लो र लोवर हाईकै छ। तपाईँ हेर्नुहोस्, हाई लोवर हाई, फेरि पनि लोवर हाई बन्यो, योभन्दा अगाडिको लोवर लो बनेको चाहिँ 1300को लेभल छ। फेरि पनि झऱ्यो भने त्यही बढीमा त्यही लेभल हो भन्ने लाग्छ, नत्र फेरि फर्किने सम्भावना नै बढी देख्छु छिटै नै। सो घट्दा घट्दै नल्याउँ होला, अब एक दुई दिन अझै पर्खिनुहोस् है, एक दुई दिन अझै पर्खिनुहोस्। सपोर्टमा आएका कम्पनीहरू राम्रो फन्डामेन्टल भएका इन्भेस्टमेन्ट गर्ने हिसाबले लिन मिल्छ। ट्रेडको लागि यो सेक्टरमा अझै सेटअप त्यति बेटर देखिसकेको अवस्था चाहिँ छैन भन्दा अतिशयोक्ति नहोला है। लाइफ इन्सुरेन्स सेक्टरको कुरा गरौँ। लाइफ इन्सुरेन्स विदाउट रिजन घटेको हो भन्छु मैले त, यति धेरै घट्नु नपर्ने थियो, तैपनि अब हायर हाई बनाउन सकेन, ट्रेन्ड क्यारेक्टर परिवर्तन पनि गर्न सकेन, ट्रेन्ड पनि भत्काउन सकेन। अब सपोर्ट वानमा छ 12,418बाट विथ भोल्युम फर्किन थाल्यो भने जाने, नत्र भने पर्खिनुहोस्। बोलिङ्गरको लोवर ब्यान्ड 12,174सम्म आउला बढीमा है, त्यसपछि बल्ल बाईको लागि हेर्ने। भोलिको दिन चाहिँ पर्खिनु नै राम्रो होला, किनभने क्यान्डल स्टिकबाट हेर्दाखेरि खासै राम्रो क्यान्डल छैन, घट्दाखेरि भोल्युम बढी आएको छ, जसलाई त्यति बेटर मान्न सकिएन। माथि माथि फस्नुभएका स्टकहरूलाई बरु एभरेजको लागि उचित मौका कुर्नु राम्रो होला है। माइक्रो फाइनान्स सरी म्यानुफ्याक्चर, अब कन्स्ट्रक्सनमा म्यानुफ्याक्चरका सिमेन्ट कम्पनीहरू नै प्रयोग हुने हो होइन, त्यस कारणले अहिले घटेको मौकालाई क्याच गर्नुहोस्। लगभग फर मानौँ सर्वोत्तम लिने हो भने 840तिर, जिसिआल लिने हो भने चाहिँ अब एकदम राम्रो सपोर्ट वानमा आएको छ 446, त्यसपछि फेरि 431, यी लेभलहरूमा बिस्तारै उठाउँदा राम्रो हुन्छ होला भन्ने लाग्छ। कन्फर्मेसन कुर्ने हो भने स्पष्ट रिभर्सल कन्फर्मेसन कुर्नु राम्रो होला है। म्यानुफ्याक्चरमा पनि सर्वोत्तम एक नम्बर रिकमेन्ड हो सपोर्टमा आयो भने। त्यसपछि इन्भेस्टर साथीहरू शिवमतिर लाग्नु भए पनि हुन्छ, तर अहिले पर्खिनुहोस् है, कन्फर्मेसन पछि मात्रै। गिरावट 521सम्म आएको रहेछ, फेरि पनि तपाईँको लगभग 557 चाहिँ आउँछ नै हो भन्ने लाग्छ है। लोवर हाई बन्यो, त्यसपछि ब्रेकआउट गर्न सकेन। माइक्रो फाइनेन्स मैले सबैभन्दा बेटर हुनसक्छ अहिलेको परिवेशमा भन्ने लाग्छ। सप्लाई कम भएका स्टक पनि छन्, क्यापिटल गेन प्लस तपाईँको बोनस पनि पाउने सम्भावना है। कन्फर्मेसन कुर्नेहरूले ठ्याक्कै हेर्नुहोस् त कस्तो राम्रो ट्रेन्ड लाइनमा हिँडिरहेछ यो है। यो high low lower high lower low अनि गएर तपाईँको लोवर हाई नै बन्यो है। अब लोवर लो बन्ने हो भने त धेरै तल आउनुपर्ने हुन्छ, तर यहाँनिर साइडवेज बसेर 4798सम्म आएर फेरि यसले ब्रेकआउट गर्न सक्छ। अब ट्याक्कै हेर्नुहोस्, यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ भने माइक्रोमा एउटा राम्रो अवसर आउँछ है। माइक्रोलाई विशेष वाचमा राख्नुहोस्। अनि तपाईँले जब 4798को लेभलमा आउँछ नि, माइक्रोका केही किता जोड्दा हुन्छ है। सेलेक्टिभ स्टकमा अहिले पनि जान मिल्छ है माइक्रोमा भन्ने लाग्छ मलाई चाहिँ। जस्तो इक्जाम्पलको लागि आरम्भ चौतारी आज घटेर 108को लेभलमा आइपुगेको छ, 1008को लेभलमा। हेर्नुहोस् त कति राम्रो करेक्सन छ, लगभग तपाईँको 1229बाट घटेको 1000मा आइपुग्यो। 14%को लाभांश क्षमता भएको यो कम्पनी 1000 पेरिफेरी अथवा बढीमा 950तिर आइरहँदा किता जोडिदियो भने फरक नपर्ला भन्ने लाग्छ। यस्ता धेरै कम्पनी छन्, केएमसिटिभी छ है, हजारकै लाइनमा भएको यो कम्पनी पनि 15% लाभांश क्षमता राख्छ। यो हिसाबमा यसलाई पनि तपाईँले 1000तिर आइरहँदा किता जोड्न मिल्छ। अर्को एसएमपिडिए भन्ने कम्पनी छ, यो पनि राम्रो देख्छु मैले, आज घटेको छ होइन, 900 880, बढीमा कति आउँछ 850 त्यतातिर आउँदा किता जोड्दा केही फरक नपर्ला। भिएलबिएस छ ट्रेडको लागि, हेर्नुहोस् 800को लाइनमा छ, तपाईँको 774तिर आउँछ भने किता जोड्दा केही फरक नपर्ला। यसरी चाहिँ तपाईँ स्टकको किताहरू जोड्नुभयो यो टाइपको स्टक भने फर्किँदाखेरि छिटो नाफा होला है साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्छ। एसएमएफपिएस आज धेरै घटेछ, भोलि 1600को लाइनमा आउँछ भने यो पनि एउटा राम्रो अवसर भएको कम्पनी देख्छु है। माइक्रोमा बढी बेटर देखिन्छ अबको सम्भावना। इन्भेस्टमेन्टमा पनि लोवर हाई र लोवर लोकै श्रृङ्खला छ। महँगो खालकोमा नजानुहोस्, सेलै आउट गर्नुहोस् भनेको थिएँ मैले। फर इक्जाम्पल सिएचडिसी पनि त्यही नै भनेको थिएँ। मैले यसमा रिकमेन्ड गरेको निफ्रा र एचआइडिसिएल हो, त्यो पनि अझै राम्रो बढ्न सकेको अवस्था छैन, ठुलो गिरावट पनि नहोला र छिटो फर्किने सम्भावना पनि देखिएन तत्काललाई। सपोर्टमा चाहिँ आयो है, एचआइडिसिएल हेर्नुहोस् त 260को सपोर्टतिर आउन आँट्यो। अब तपाईँले हेर्नुहोस् 244को जति जति नजिक आउँछ कित्ता जोड्दा हुन्छ है यो स्टक पनि एचआइडिसिएल। त्यसपछि गएर नन लाइफलाई डबल झट्का लाग्यो, तपाईँलाई थाहै छ, पहिला आन्दोलनको झट्का, अहिले विपदको झट्का।
नन लाइफलाई। त्यसकारण तत्काललाई नन लाइफमा एकछिन पर्खिनुहोस् है, स्पष्ट रूपमा पर्खिनुहोस्। 10,484को लेभल आउन सक्ने सम्भावना बढी छ है। त्यो लेभलमा आयो भने चाहिँ फेरि उठाउन सुरु गर्दा हुन्छ। अहिले चाहिँ नआत्तिनुहोस्, एभरेज गर्न रिएड गर्न खासै धेरै नआत्तिनुहोस्। एक लेभलको साइडवेज हुन्छ, एउटा लेभलसम्मको गिरावट हुन्छ, अनि साइडवेज होला अथवा स्पष्ट रिभर्सल कन्फर्मेसन आउला, त्यसपछि जानु बढी बुद्धिमानी होला। अहिले नचलाउनु बेटर होला है नन लाइफलाई चाहिँ। विकास ब्याङ्क पनि लोवर हाई र लोवर लोकै श्रृङ्खलामा छ। अल्ट्रा लो क्यापमा जाँदै नजानु अहिलेलाई, त्यति बेटर सिनारियो देखिएको छैन है। इडिबिएल पनि ठिकै देखियो छैन, अझै पर्खिनु पर्ला। सिओआरबिएल पर्खिनु पर्ला। यसमा अब कामना सेवा त मैले प्रफिट बुक गर्नुहोस् भनेको थिएँ है, ढिला गर्नुभयो कि गर्नुभयो गर्नु भएन। अब लाभांश आउने 3%ले घटेछ आज एमडिबी। यो कम्पनी हेर्नुहोस् एउटा है, यो सेक्टरबाट हेर्नुहुन्छ भने 580 567का लेभलहरूमा एमडिबीलाई उठाउन मिल्ला एउटा। अर्को चाहिँ तपाईँले एलबिबिएल पनि अझै पर्खिनुपर्ने हो कि जस्तो देखियो है, 470तिर आउँछ होला। यसको क्षमता जम्मा 8% छ। सस्तोमा राम्रो एउटा एमएलबिएल देख्छु म, घट्न खासै मानेको छैन, 89सम्म आएको छ, साइडवेजमा छ। अर्को चाहिँ साइन, अर्को जिबिबिएल लगायतका कम्पनीहरू चाहिँ त्यस्ता टाइपको कम्पनी हेर्नुभयो भने है। त्यसपछि गएर हजुरको विकास ब्याङ्क पनि खासै डराउनु परेन। होटल सेक्टर पर्खिनु पर्ला है, होटल सेक्टर पर्खिनु पर्ला, किनभने पर्यटन व्यवसाय घटेसँगै होटल सेक्टरमा नेगेटिभ इफेक्ट पर्न सक्ने सम्भावना छ। अहिले आन्दोलनको कारणले, नेपालको पोलिटिकल अनस्टेबिलिटीको कारणले टुरिज्म चाहिँ घट्न सक्ने सम्भावना प्रबल छ है। क्लियर कट बाई सिग्नल नआउँदासम्म होटल सेक्टर पर्खिनुहोस्। हाइड्रो पावरको कुरा माइक्रोपछि बेटर देखेको सेक्टर थियो, तर अब बाढीको असर छ, एक दुई दिन पर्खिनुहोस् अनि बल्ल जाँदा राम्रो होला। आज सिक्लेसमा चाहिँ बढोत्तरी आएको रहेछ। अप्सन जति पनि भएको कारणले यो सेक्टरमा एकपछि अर्को स्टक बढ्ने सम्भावना, अर्को सेक्टर बढ्ने सक्ने सम्भावना छ। सिक्लेस पनि यसको लाभांशको बुक क्लोज बाँकी छ क्या हो, त्यही भएर पनि बढ्यो आज, 50 अङ्कले बढेछ एकै दिनमा। भोलिको दिनमा पनि 600को नजिक आउँछ भने हेर्ने। आज कति अङ्कले बढ्यो, 50 अङ्कले बढेछ है। इन्टरडेमा त यो धेरै तल आएको रहेछ, 600सम्म पनि आएको, झन्डै झन्डै 611सम्म आएको रहेछ। किता चाहिँ हाइड्रो पनि एक दुई दिन पर्खिनुपर्छ है। अदर्स सेक्टर हेरौँ, अदर्समा पनि अब पहिरो गइरहेछ हेर्नुहोस् त। एचआरएल एनआरआइसी 8%ले चाहिँ घट्यो, पहिल्यै प्रफिट बुक गर्नुहोस् भनेको थिएँ मैले है। एचआरएल 4%ले घट्यो, एचआरएल 800सम्म आउन सक्ने सम्भावना भनेको नभन्दै आउन आँटिसक्यो है। त्यसपछि पनि के हुने हो हेरौँ, कन्फर्मेसन नआउँदासम्म नजानु राम्रो होला। टिटिएल लगायत सबैमा गिरावट छ, यो सेक्टर अझै बेटर भइसकेको छैन, पर्खिनु नै राम्रो हुने देखियो। भनेपछि अहिले सेक्टर वाइज विश्लेषण गर्दा बेटर देखिएको, ठिकै देखिएको सेक्टर भनेको एउटा अर्को माइक्रो फाइनेन्स देख्छु म, अर्को विकास ब्याङ्कका केही सेलेक्टिभ स्टक अनि लाइफ इन्सुरेन्स। फाइनेन्स पनि बरु ट्रेडको लागि ठिकै छ है त। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो भयो। अब नेप्सेको एज अ होल कन्क्लुजनमा जानुभन्दा अगाडि भोल्युम एनालाइसिस गरौँ एकपटक है। सेक्टर वाइज तपाईँको भोल्युम हेरौँ। किन नेप्से ट्रेडिङ खुल्दैन? नेप्से ट्रेडिङको चार्ट खोल्नु भनेको हजुरको पेड भर्जन सकिएपछि त देखाएन छ कि के हो। Sector analysis volume analysis गर्छु भनेको भएन, आज हेर्न मिलेन।
हटलिस्टमा आज यही रह्यो। आज पोजिटिभ स्टकहरूमा केही पर्टिकुलर स्टक चाहिँ चलेको चलै छन् है साथीहरू है। जस्तो तपाईँको यो एसपिडिएल केही दिनदेखि पोजिटिभ छ, युएनएसपिएल 500 पुगिसकेको छ, एमकेजेसी लगातार पोजिटिभ भएको धेरै दिन भयो, 553बाट बढेको 620 पुगिसक्यो। यो हटलिस्टमा भर्खर बढ्न सुरु गरेको हेर्नुहुन्छ भने एनजिपिएल फेरि आज फर्केको रहेछ होइन, सिक्लेस पनि आज फर्केको रहेछ, माथि माथि भएको एसपिडिएल पनि आज फर्केछ, 400मा रहेछ। सेक्टर एनालाइसिस चाहिँ गर्न सकिएन आज, मतलब कि भोल्युम एनालाइसिस गर्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। नेप्सेको कुरा गर्नुहुन्छ भने एउटा महत्त्वपूर्ण डिमान्ड जोनमा त आइसक्यो है, 2567देखि लिएर तपाईँको 2597को लाइनमा एउटा महत्त्वपूर्ण डिमान्ड जोन छ होइन। बजार फेरि पनि त्यही लाइनमा आएको छ। पहिला योभन्दा अगाडि त एकचोटि त्यसलाई ब्रेकडाउन गरेर तल झरेको हो होइन। रेसिस्टेन्स एरियाको सामना अब ठिक यही बेला चाहिँ अब विविध कुराहरूको कारणले गर्दा प्राविधिक भन्दा पनि अन्य कारणले अहिले बजार घटेको छ र फेरि पनि बिचमा चाहिँ बाढीको कारणले हाइड्रो पावरमा क्षति भएको र आज हाइड्रोमा सर्वाधिक सेलिङ देखिएको कारणले पनि आजको गिरावट भएको छ। अब एक दिनको गिरावटबाट सबै पर्सेप्सनहरू बनाउनको लागि बनाउन सकिँदैन है, बनाइहाल्नु पनि हुँदैन। भोलि पनि यदि गिरावटलाई निरन्तरता दिन्छ र तपाईँको यो लाइन भनौँ न लगभग तपाईँको सपोर्टको लेभल भनेको 2580को लाइनलाई ब्रेक गरेर तलतिर जान थाल्छ र आजभन्दा बढी भोल्युम आउन थाल्छ भने बजारले अलिकति तल्लो लाइन बनाउन खोजिरहेको हो कि 2483को लाइनतिर झर्न खोजेको कि भनेर चाहिँ शङ्का गर्ने ठाउँ रहन्छ। अन्यथा हामीले चाहिँ बजारले गिरावट दिने भनेको 2580-85को लाइनबाट बजार फर्किन्छ भन्ने आकलन गर्ने प्राविधिक आधार चाहिँ छ है। तर यति बेला प्राविधिक पक्षले भन्दा पनि बजारमा अन्य पक्षले काम गरिरहेको छ, जस्तो अब बजारमा कन्फिडेन्स नै छैन है, लगानीकर्तामा भोलि देशको राजनीति के हुने हो भन्ने एउटा डर एकदम चरम रूपमा देखियो। हाइड्रो पावरमा अहिले यो पछिल्लो विपदले ठुलो असर परेको छ। भर्खरै जेनजी आन्दोलनले थिला थिला परेको थियो मुलुक होइन। यी धेरै कारणहरूले गर्दा अहिले बजारमा लगानीकर्ताको कन्फिडेन्स चाहिँ छैन। अब एज अ होल मार्केटमा चाहिँ हजुरले कन्फर्मेसन कुर्नुहुन्छ र प्रवेश गर्नुहुन्छ भने यो लाइन हेर्नुहोस्, यो ट्रेन्ड लाइन जुन बनेको छ लगभग बजारले 2662लाई ब्रेक गर्नुपर्ने हुन्छ है। अब नयाँ ट्रेडको लागि जाँदाखेरि त्यो भनिरहँदा यो एज अ होल मार्केटको कुरा हो होइन। कतिपय सेक्टर त बेटर पनि देखिए, कतिपय सेक्टरमा दुवै हातमा लड्डु हुन सक्ने सम्भावना छ, जस्तो माइक्रो फाइनेन्सका केही पर्टिकुलर स्टकहरू सही समयमा बाई गरियो भने क्यापिटल गेन पनि हुने, लाभांश पनि खान पाउने त्यो सम्भावना जीवित नै छ। र अर्को कुरा 15 मिनटको रुल्स हटिसकेपछि अब सेलेक्टिभ र पर्टिकुलर स्टक भने बजार घटे पनि चल्न सक्ने सम्भावना छ। त्यस कारणले मार्केटमा ट्रेन्डमा देखिएका स्टक सिलेक्सन गरेर केही जोखिम लिन पनि सक्छौँ है। एउटा त्यो अबको तरिका हुन्छ। अर्को चाहिँ घटिरहेको बेलामा बिस्तारै कि मानौँ तपाईँ 1000 किता किन्ने हो भने चाहिँ एक लेभलको गिरावट एउटा सपोर्टमा आइसकेपछि 100 किता किन्ने, अझै त्यहाँनिरबाट तल आउँछ फेरि 100 किता थप्ने, त्यो एउटा प्लानिङ अथवा 30 30 40 प्रायः मैले गर्छु होइन। एक लेभलको सपोर्टमा 30% किन्ने, मानव 30% किन्ने राम्रै अङ्कले बढ्न थाल्यो भने बरु त्यत्तिकै छोड्ने, एउटा टार्गेट भयो त्यसलाई प्रफिट बुक गर्ने होइन, त्यसलाई पुरै बाई नै गर्नुपर्छ सोचे जति भन्ने पनि त छैन नि त, त्यो गर्न सक्छौँ। र अर्को स्ट्राटेजी भनेको don't catch the falling knife, जबसम्म घट्छ बाई जो नगर्ने, रिभर्सल कन्फर्मेसन नआउँदासम्म प्रवेश नै नगर्ने, त्यो एउटा अर्को विकल्प हुनसक्छ। अब बजारमा काम गर्नेहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि त्यो लेभलमा पुग्न चाहिँ धेरै समय लाग्छ कि, जस्तो ठ्याक्कै कन्फर्मेसन नआएसम्म प्रवेशै नगर्ने लेभलको तपाईँको मानसिकता बन्नको लागि तपाईँ धेरै म्याच्योर भइसकेको हुनुपर्छ। नत्र भने तपाईँ मार्केटमा हुनुहुन्छ भने तपाईँ यसो मार्केट खोलेर बस्यो तपाईँको हात चिलाइहाल्छ, किनम किनम हुन्छ क्या, जसरी पनि किनम किनम हुने, किनम बेचम भइरहने त्यो खालको सिनारियो छ भने तपाईँले केही हदसम्म फन्डामेन्टल बेटर मिड क्याप र लो क्याप कम्पनीमा अहिले बढी फोकस गर्नु होला, किनभने 15 मिनटको रुल्स हटेपछि अब मार्केट बढ्दाखेरि छिटो बढ्ने चाहिँ त्यस्तो खालको कम्पनीहरू हुनसक्छ है। सप्लाई कम भएको, सकेसम्म अझ फन्डामेन्टल पनि केही हदसम्म बेटर भएको कम्पनी त्यो उचित हुन सक्ला है। प्राविधिक र थप एक्स्ट्रा कुराहरू मेरो कन्क्लुजन चाहिँ यही नै हो। बजारबाट हामी त भाग्न सक्दैनौँ, हेर्नुहोस् घटे पनि अलिअलि घाटाको भागीदार हो हामी त, घटे पनि अलिअलि कन्ट्रिब्युसन गर्ने, बढ्छ भने पनि नाफा कमाउने मध्येको परियो। सकेसम्म घाटा नखाने, मार्केटमा स्ट्राटेजी बनाएर पोजिसन लिएर बस्ने। आजको दिनमा पनि केही केही त बाई नै गरेको छु मैले चाहिँ है। अब आफ्नो स्ट्राटेजी हुन्छ, म चाहिँ पार्सियल्ली बाई गर्ने, पार्सियल्ली सेल गर्ने स्ट्राटेजी लिएको मान्छे परेँ। आफ्नो आफ्नो तरिका हुन्छ, मैले भनि नै हालेँ। कन्फर्मेसन कुर्ने हो भने चाहिँ यो ट्रेन्ड ब्रेक गर्नु पर्यो। म चाहिँ अब फेरि पनि यहाँ सपोर्ट हेर्छु, 2580 को सपोर्टमा पनि केही जोखिम लिइहाल्छु है। त्यसपछि फेरि त्यहाँबाट पनि तल आउँछ भने अब यो लेभलमा किनिरहँदा मैले केही न केही स्ट्राटेजी हुन्छ। अब लेस फन्डामेन्टल किनिरहेको छु भने टाइटली स्टप लस सेट गरेर बाई गर्छु, फन्डामेन्टल बेटर स्टक किनेको छु भने पार्सियलले किन्छु र लेभलका सपोर्टहरूमा आइसकेपछि फेरि रिएड गर्छु। त्यो स्ट्राटेजी पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। आफ्नो आफ्नो स्ट्राटेजीमा चल्ने हो, सबका कुरा सुन्ने हो, आफ्नो तरिकाले चल्ने हो है त। हस् त, आजलाई यति गरौँ। भोलि बिहानको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। भोजल पर्छु। शुभरात्रि।